मेरो जुत्ताको हालत देख्नुभयो होला। फोटो खिच्न लाग्यो। बाटोको हालत हेर्नु है। म खिच्दिउँ। 25 लाखको बाटो। ए, ल ल ल, 25 लाखको मेन काम भनेर उहाँ माथिसम्म मात्र भएको छ। पोच्देऊ न। ए, पढेर आएको हो। हामी नेपाली हो नि त, नेपाली भएपछि यतिको त नगरी हुँदै भएन। ल बोल्दै नबोलिदिएर यार। अङ्कल एकछिन ल, म गर्छु ल, नरिसाउनु ल, बोलिदेऊ न हौ। भाइहरू पढेर आयो? बरु म तिमीहरूलाई बहिनी भनेर बोलाउँला नि हौ। के पढेर आयो? कतिमा पढ्छौ अहिले?
पढ्न त के पढ्ने, यस्तै त हो।
नेपाली भनेको के हो? कुन सब्जेक्ट लिएर पढे? टिचर बन्नको लागि के चाहिएला? नेपाली भनेको के हो?
टिचर बन्ने लक्ष्य त पढेको होइन।
हामी नागरिक भनेको नेपाली हो।
साथीहरूको लय लयमा पढ्दै हो क्या? जनता नागरिक भयो होइन। नेपाली भनेको चाहिँ के हो?
उद्देश्य भनेको बाहिर जाने हो।
नेपालीको चाहिँ अर्थ बुझ न। बाहिर कुन देश?
सक्दिनँ नि दाइ म फेरि।
अब कोरिया, जापानतिर।
ए, जापान कोरिया नै उड्दिने हो। हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Naval Khadka. यो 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 के छ गाइजहरू, के छ के छ के छ त के छ? म चाहिँ घरमा बसिरहेको छु होइन, रुममै छु अहिले चाहिँ। अब चाहिँ यसो बजारतिर निक्ल्यौँ कि भन्ने प्लान बनाएँ है। बजार जानु पऱ्यो कि, यसो बजारतिर घुमेर आउनु पऱ्यो। जस्तो अब लुगा लाउनु बाँकी छ, लुगा सुगा लाउँ, लुगा सुगा लाएर चकाचक बनियो अरे अनि चट्ट घुम्न जाने, बजार जाने। बजारबाट आज चाहिँ धेरै ठाउँ जान्न होला, बजार जान्छु। अनि त्यहाँ अब म चाहिँ भोलि काठमाडौँ जानु लागिरहेको छु कि, अनि काठमाडौँ जानको लागि त्यहाँ गाडीहरू टुङ्गो गर्नुपर्ने छ। गाडीको टिकट काट्न मिल्ने रहेछ भने काट्ने, नभए अब हाइसमा जान आँटेको जानु चाहिँ खासमा, अनि नमिल्ने रहेछ भने यसो गाडी फिक्स गरेर चाहिँ आउनु पऱ्यो। अलिअलि यताउता काम पनि गर्नुपर्ने छ होइन। अब निक्ल्यौँ, पहिला लुगा सुगा लाऊँ, लुगा सुगा लाएर ठिक परेपछि फेरि तपाईँहरूसँग भेट्छु है त। पहिला लुगा लाउनु पऱ्यो है। अब चाहिँ म बजार जानु लागेको, अब चट्ट लाग्दिउँ बजार होइन। के देखाउनु लागेको भने अब मेरो जुत्ताको हालत देख्नुभयो होला होइन। अब बजारतिर जाँदाखेरि मलाई फेरि त्यो चकाचक हिरो यताउता बन्नै मन लाग्दैन कि, जस्तो छु त्यस्तैमा जाने हो। भाउजूले चाहिँ चटाइ बुन्दै हुनुहुन्छ, दामी गरी बुन्नु है, खतरा बुन्नु पऱ्यो है, चटाइ राम्रो बुन्नु पऱ्यो है, हुन्छ? ओ भाउजू, चटाइ दामी गरी बुन्नु पऱ्यो है, ल बवाल बुन्नु पऱ्यो है। जस्तो यहाँ चटाइ बुन्दै हुनुहुन्छ भाउजूले। यो चार्ज गरिरहेको थिएँ गाडी, गाडीको चार्जर निकालिदिनु पऱ्यो पहिला। गाडी निकालौँ मेरो मायालुलाई। अब चाहिँ लाग्दैको। यहाँबाट चाहिँ निकै गाह्रो छ तलसम्म लानुलाई होइन। महाकसम बाटो, बाटो यति धुस्नु छ नि यता झन्, राम कुरा गरी साध्य छैन, भसिहाल्यो नि है। अब यहाँबाट ओह्रालो लाँदाखेरि कस्तो छ भने बाटो अप्ठ्यारो छ, ओह्रालो मात्र भएको, बाटो अलिकति पिच भएर ओह्रालो मात्र भएको त केही हुन्न थियो। बाटो पनि धुस्नु अनि त्यसमाथि ओह्रालो छ। अनि यसमा चाहिँ यो बाटोको लागि चाहिँ कति 25 लाख कि कति बजेट छुट्याएको भन्थ्यो होइन। त्यो 25 लाखको काम चाहिँ ए मार्क्स 25 लाखको मेन काम भनेर उहाँ माथिसम्म मात्र भएको छ। अनि त्यहाँबाट उता चाहिँ फेरि बाटोको हालत जस्ताको तस्तै भइरहेछ कि है। ए ए ए नलगी पनि नहुने, लान नि यस्तो गाह्रो छ नि। महाकसम। बाटोको हालत हेर्नु है, 25 लाखको बाटो, अरू के भन्नु म।
ल अप्ठ्यारो बाटो अलिअलि कट्यो, अब त्यो चढेरै जान पनि मजाले मिल्छ। अनि मैले त्यो बाटो चाहिँ तपाईँहरूलाई किन देखाएँ भने के छ भने अब त्यो बजेट आएको बेला के, जस्तो कि अब जतिसुकै आओस्, 1 लाख, 2 लाख, 1 करोड जतिसुकै आओस् होइन, तर त्यो बजेटले चाहिँ पिच गरिदियोस् ढलान गरिदियोस् त मतलब भएन, तर राम्रोसँग थोरै भए पनि एक ठाउँ मात्र काम गरिदियो भने त्यही ठाउँमा फेरि पनि काम गर्नु पर्दैन नि त। त्यो अर्कोचोटि आएको बजेटले अर्कै ठाउँमा काम गर्न मजाले मिल्छ नि त होइन। हाम्रो गाउँमा त फेरि के छ भने जतिसुकै बजेट आओस्, धेरै आओस् त थोरै आओस्, तर पुरै गाउँभरिमै काम गरेर देखाउनु पर्ने त्यो मानसिक छ क्या मान्छेहरूको चाहिँ। अनि 1 वर्ष 2 वर्ष जहिले पनि जति बजेट आओस् तर पुरै गाउँमा काम गर्ने भएर चाहिँ कहिले पनि राम्रो काम भएको छैन। त्यही हो, काम भनेको यसो देखावटीको लागि मात्र काम भइरहेछ। जस्तो कि अब एकचोटि अब 25 लाख बजेट आयो है मानिलिउँ, अहिले पनि यो बाटोलाई पनि 25 लाखै बजेट आएको हो। त्यतिखेर अब 25 लाखको बजेटले चाहिँ के गर्छन् भने एकचोटि मजाले त्यो अलिकति होइन सानोतिनो ठाउँमा खारिदिने ओर्ने जेसिबीहरू लाएर मजाले खनेको देखाइदिन्छन्। अनि खरेकै गिटीहरू ढुङ्गाहरू यत्रो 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 ढुङ्गाहरू ल्याएर हालिदिने, अनि यसो फेरि जेसिबीले नै मिलाएको जस्तो देखाइदिने, त्यही मात्र भइरहेछ क्या काम भनेको चाहिँ होइन। जतिसुकै बजेट जति धेरै आओस् या थोरै आओस् बजेट, तर काम भनेको त्यति मात्र देखावटीको लागि मात्र काम भइरहेछ। सायद हाम्रै ठाउँमा मात्र हो कि अरू ठाउँमा पनि त्यस्तो हो, त्यो चाहिँ मलाई थाहा भएन, तर मेनली हाम्रो भोर्ले गाउँमा चाहिँ त्यस्तै मात्र काम भइरहेछ जहिले पनि। अनि मैले चाहिँ अहिले किन यो कुराहरू भनिरहेको भने अर्कोचोटि फेरि बजेट आउँदाखेरि त्यो काम त्यस्तै काम नहोस् भन्नको लागि चाहिँ मैले अहिले भनिदिएको हो कि है। अनि यो काम हुँदाखेरि मैले एकचोटि ठेकदार अनि समितिभित्रको मान्छेहरू जो जो बसेको थियो नि, अनि यो काममा यताउता हिँड्ने हुन्छ नि, आगे पछि हिँड्ने मान्छेहरू हो, उहाँहरूलाई चाहिँ के भन्दै थियो नि, तपाईँहरूले काम गर्नुभयो, बजेट ल्याउनु भयो, अहिले काम गर्दै हुनुहुन्छ, त्यो राम्रो हो, तर काम भनेको थोरै ठाउँमा किन नहोस् तर दिगो रूपमा गर्नु न, मतलब पिचै गरिदिनु न थोरै एरियामा, जस्तो कि धेरै ठाउँ जुन एरियामा चाहिँ अलिक धेरै बिग्रेको छ या त्यो एरियामा गाडीहरू हिँडाउनै गाह्रो हुन्छ भने त्यो ठाउँमा चाहिँ राम्रो काम गरिदिनु न, त्यो ठाउँलाई बरु त्यो ठाउँको बाटोलाई बरु ढलानै गरिदिनु या पिचै गरिदिनु न, यो पुरै ठाउँमा किन यसरी काम गरिरहनु, देखावटीको रूपमा जस्तो के काम गरिरहनु भनेर मैले भन्दाखेरि तिमी अहिले किन बिचमा बोल्यो, हामी काम गर्दैछौँ त भन्थे होइन। अब अहिले आएर मैले काम देखिहालेँ। अनि हामी नेपाली हो नि त, नेपाली भएपछि यत्तिको त नगरी हुँदै भएन। यो परालहरू अब बाटोमा सुकाउनै पऱ्यो होइन, गाह्रो छ। अब यसमा चाहिँ म बोलिनँ, बोल्यो भने फेरि मलाई गाह्रो हुन्छ है। म यहाँ मेन रोड आइसकेँ, मेन रोडको नि यहाँ तल्लो स्कुल चोक यो हाम्रो क्लब घरमा आइपुगेँ होइन। अब यो क्लब घरमा चाहिँ अहिले यहाँ जाली लाएर दामी चकाचक बनाइदिइसकेको छ। जस्ट अब यहाँबाट चाहिँ सरर जाने हो म मस्तसँगले। हाम्रो भोर्ले गाउँको यो चटपटे पसल, यता जङ्गल छ होइन। म चाहिँ हिँडिरहेको छु रोडै रोड। यहाँ सीताराम दाई हुनुहुन्छ, यता मेरो मामाको छोरा। कहाँ हिँड्नु भयो? गर्लफ्रेन्ड भेट्न, भाउजूलाई भेट्न, भाउजूलाई भेट्न हिँड्या। ल भाउजूलाई भेट्न गाह्रो भइ ढिला भइसक्यो होला होइन। दाइ जिस्काइदिएको दाइलाई चाहिँ होइन, त्यस्तो अन्यथा नलिनु होला। जस म यहाँ सोक्ला गाउँ कटेर यता यो रातु खरेको पुलमा आइसकेको छु। यो चाहिँ रातु खरेको पुल हो। नेचर दामी छ होइन, बादलै बादल लागेको बब्बाल देखिरहेको छ। पानी पर्ला जस्तो भइरहेको छ, पानी पर्ने हो कि फिक्सै छैन, थाहा छैन अब के हुन्छ होइन। पानी पऱ्यो भने त फेरि गाह्रो हुन्छ मलाई नि। गाह्रो त खासै केही हुँदैन थियो, तर रेनकोट ल्याइनँ क्या। रेनकोट ल्यायो भए त मलाई केही प्रब्लम हुँदैन थियो। रेनकोट नल्याएकोले अलिक गाह्रो चाहिँ हुन्छ कि जस्तो लागिरहेछ, तर केही छैन। म अहिले यहाँ भुल्के गाउँ आइसकेँ। अनि यो शिव मन्दिर। ल भाइ बहिनीहरू कलेज गएर आएछन्। ल नमस्ते बुनु, नमस्ते नमस्ते। कलेज छुट्टी भइसकेछ है। ल राम्रोसँग पढ्नु है, भविष्यमा ठुलो मान्छे हुनु, बढेर होइन पढेर ठुलो मान्छे हुनु है भविष्यमा।
मेरो आशीर्वाद यही छ तिमीहरूलाई, अरू के भन्नु होइन। जस म चाहिँ अहिले यहाँ कटारीको पुलमा आइपुगेको छु, साउखोला पुल। म यहाँ ठ्याक्कै कटारीको बस पार्क अनि बुद्धको मूर्ति भएको ठाउँमा आइपुगेको छु। कटारी छिरिसकेँ म, मेरो अगाडि कटारीको गेट छ। आज चाहिँ कटारी बजार अलिकति हराभरा छ जस्तो लाग्यो, अस्तिको जस्तो सन्नाटा थाहा छैन क्या हो सायद, किनभने यताउता हेर्दा ओर्दा होइन मान्छेहरूको भिडभाड चाहिँ निकै धेरै देखिरहेको छु। आमाहरू साडी चोलो लगाएर चिटिक्क भएर हिँड्नु भएको छ। आमाहरूलाई त जिस्काउनु पाइनँ मैले है। जस्तै यहाँ दुई तिनजना पढेर आएर रहेछन्। तिमीहरू पढेर आएको हो? पढेर आएको हो? के के पढ्यौ आज? ल बोल्दै नबोलिदिएर यार। होइन तिमीहरूलाई म जिस्काउन खोजेँ होइन त, कस्तो नबोलेको हौ, बोलिदेऊ न हौ। बरु म तिमीहरूलाई बहिनी भनेर बोलाउँला नि हौ। अङ्कल एकछिन ल, म गर्छु ल, नरिसाउनु ल प्लिज अङ्कल। म चाहिँ अहिले यो गोलपार्कबाट तलतिर झरिरहेको छु सर र। आहो भन भन भाइ हो देउसी रे, तिहारै आएको छैन। ए ए ए ओ ओ ओ भाइहरू पढेर आयो? ठिक छ भाइ, के पढी?
के छ दाइ, हामी सन्चै।
ठिक छ भाइ, के पढेर आयो?
पढ्न त के पढ्ने, यस्तै त हो।
के हो भन्न?
फेरि कहाँबाट बोका झानिदिएको।
के पढेर आएको भन्न?
मैले एजुकेसन हो दाइ मेरो।
एजुकेसन? एजुकेसनमा के पढिस्? ल ल ल, तँलाई एउटा कुरा सोध्छु है, तँ एजुकेसन पढेर आएर रहेछस्, टिचर बन्नको लागि के चाहिन्छ ल भन् त?
हजुर भन्नु। पढाइ।
कुन पढाइ चाहिन्छ ल भन् त?
धेरै पढाइ चाहिन्छ।
कस्तो पढाइ भन्न?
सक्दैन नि दाइ मैले फेरि।
कुन सब्जेक्ट लिएको तैँले?
एजुकेसन नै हो।
मेजर?
मेजर नेपाली।
नेपाली। नेपाली भनेको के हो? ल भाइ, नेपाली भनेको के हो?
हामी नागरिक भनेको नेपाली हो।
नागरिक भनेको जनता नागरिक भयो होइन, नेपाली भनेको चाहिँ के हो? नेपालीको चाहिँ अर्थ बुझ न।
सक्दिनँ नि दाइ म फेरि। ए पछाडि बसेर बोल्ने होइन नि त।
यता आएर बोल्नु भाइ।
फोकस हान्नु नि दाइ। भिडियो।
ल ल भाइहरू राम्ररी जाऊ है। जस भाइ। ल ल ल। जस यिनीहरू यही भाइहरू देखेर म यहाँसम्म आएको थिएँ होइन। खासमा चाहिँ भाइहरूसँग यसो गफ हानिदिउँ भनेर आइदिएको कि होइन, अरू भन्दा नि। आज यसो कलेज पढेर आउने स्टुडेन्टहरू धेरै आएछन् क्या हो। पढेर आएको हो तिमीहरू?
हजुर।
पढेर आयो? कतिमा पढ्छौ अहिले?
अहिले 12मा।
12मा हो? कुन सब्जेक्ट लिएर पढ्या?
एजुकेसन।
एजुकेसन हो? भनेपछि टिचर बन्नको लागि के चाहिएला, कति पढाइ चाहिएला ल भन न?
निकै चाहिन्छ।
निकै चाहिन्छ? के के पढ्नुपर्छ भनिदेऊ न त ल।
त्यो त पछि ब्याचलरहरू गर्दै गएपछि। टिचर बन्ने लक्ष्य त पढेको होइन।
ए एजुकेसन भनेपछि त्यत्तिकै हो, साथीहरूको लय लयमा पढ्दै हो क्या हो?
होइन।
अनि?
अब एजुकेसन लिएर जे भए पनि बाहिर जानकै लागि
एजुकेसन सुन न, एजुकेसन लिएर के बन्ने विचार छ?
म मेरो भनेको उद्देश्य भनेको बाहिर जाने हो।
बाहिर कुन देश?
कोरिया, जापानतिर।
ए जापान कोरिया नै उड्दिने हो? नेपालमा एजुकेसन लिएर पढिदिने अनि उड्दिन चाहिँ बाहिरै हो। ल ठिक छ, बहिनीहरूको पढाइ खतरै रहेछ त्यसो भए होइन। सब्जेक्ट जुनसुकै लिए पनि एम भनेको चाहिँ बाहिरै जाने रहेछ। ल बेस्ट अफ लक बहिनीहरूलाई। ल ठिक छ बहिनीहरू, ठिक छ नि? कतिमा पढ्ने हो तिमीहरू अहिले?
11।
11मा हो। कुन सब्जेक्ट लिएर पढेको?
म्यानेजमेन्ट।
म्यानेजमेन्ट। म्यानेजमेन्ट भने के हो?
कमर्स।
कमर्स भनेको?
हिजो पढेको थियो त, हिजो भनेको एकाउन्ट जस्तै हो कि।
एकाउन्ट भनेको?
अब एकाउन्ट भनेको to keep the record of financial transaction.
होइन, हामी नेपालीहरूलाई होइन इङ्ग्लिसमा भनेर भएन, नेपालीमै भनिदेऊ न। एकाउन्ट भनेको के हो नेपालीमा भनिदेऊ न त ल।
मितिको आधारमा।
होइन त यो मतलब लम्बा। अहिले चाहिँ अलिअलि पानी पर्न, पानी रहेर म चाहिँ अब घरतिर हिँडेको होइन। के भयो भने एक्कासी घर आउन लागेको, आउँदा आउँदै एक्कासी पानी परेर अनि।
त्यो दाइकोमा बसेको थिएँ। यसो भिडियोहरू पनि हेर्दै गएको थिएँ, त्यो बुनुहरूसँग गफ गरेको भिडियो त आधी उति नै मेमोरी फुल भएर सकेछ यार, भिडियो नै आफै बन्द भएछ, थाहै नभइदिएर। म अहिले बलामा आइपुगेको छु। म चाहिँ अहिले यहाँ भुल्केको पुलमा आइपुगेको छु, रातो खरे पुल। यहाँ दुईजना लेडिजहरूलाई देखेँ। सुन्नु न, ओ बहिनी, के छ खबर?
ठिकै छ दाइ।
कता हिँडेको तिमी?
घर हिँडेको।
घर हिँडेको? फोटो खिच्न लाग्यो हो?
अँ।
म खिचिदिउँ?
खिचिदिनु।
साँच्चै? यता हेर त, पोज देऊ त, म खिचिदिन्छु।
साथमै
पोज देऊ त, म खिचिदिन्छु।
कसरी दिनु आउँदैन।
पोज दिन आउँदैन? म खिचिदिन्छु क्या साँच्चै। मेरोमा कस्तो दामी क्वालिटी आउँछ, क्यामेरा क्वालिटी।
ल, खिचिदिनु।
ल हेर त। ल ल ल, पोज देऊ न।
अनि पोजै हो।
एउटा दामी पोज देऊ त, ल म खिचिदिन्छु। साँच्चै खिचिरहेको छु।
तपाईँ सिकाउनु, म
मलाई पनि थाहा छैन, त्यही भएर भने नि। तिमीहरूलाई त पोज वाइल्ड आउँदो होला क्यामेराबाट खिच्दाखेरि। ऐस, ल अर्को। अर्को पनि?
आउँदैन।
आउँदैन? ल।
पुगेर आउनु हो?
म बजारतिर। ल गएको ल बुनु। बहिनीहरूको फोटो खिच्दै है। फोटो त के हुनु, भिडियो हानिदिएको हो होइन, थाहा छैन। यहाँ बज्यूको पसल छ सानो। म चाहिँ अघि भर्खर कटारीबाट घर आइवरी खानासाना खाएर अहिले चाहिँ कोठामै बसिरहेको छु। अनि भोलि काठमाडौँ जानको लागि यहाँ लुगाहरू प्याकिङ गर्नुपर्ने छ। अनि लुगा प्याकिङ गरिवरी अनि सुत्ने, भोलि बिहानै उठेर जानुपर्ने छ नि त काठमाडौँ। भोलि कति 6:30 बजेतिर गाडी आउँछ भनेको छ। त्यसको लागि चाहिँ अहिले नै अब लुगाहरू प्याकिङ गरौँ होइन, भोलि बिहान त भ्याइँदैन। भोलि बिहान के के गर्ने, भ्याइँदै भ्याइँदैन होइन, त्यही हो। अब लुगासुगा प्याकिङ गर्ने काम गरौँ सुरुमा। अब चाहिँ म लुगाहरू प्याकिङ गर्न आँटेको। मैले लुगाहरू चाहिँ प्याकिङ गरिसकेँ। अब यो मोबाइलहरूको चार्जरहरू चाहिँ भोलि नै हाल्नु पर्ला। आजको भिडियोलाई इन्ड गर्न चाहन्छु। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो, प्लिज कमेन्टमा गएर भनिदिनु होला। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, सब्सक्राइब पछाडि बेल आइकनको अल बटनमा क्लिक गरिदिनु होला। तपाईँहरूले बेल आइकनको अल बटनमा क्लिक गरेपछि मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन तपाईँहरूको मोबाइलमा आउँछ अनि तपाईँहरूले मेरो नयाँ नयाँ भिडियोहरू हेर्न पाउनुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। सबैजनालाई lots of love. So all of you guys, bye bye. Jay Nepal. Love you all. Peace.